श्रीस्वस्थानी व्रतकथा। श्री गणेशाय नमः। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वरै नमः। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यै स्तवैर्वेदै साङ्ग पदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालं कृतकुण्डला प्रबील सन्मुक्ता बलिशोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षे मालाकरा वाग्देवी वनदाम्बुजे वसतु मे त्रैलोक्ये माता चिरं। मुखं करोति वाचलं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे। यस्य प्रसादाद्धास्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्या श्रुत्वा भीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वरै नमो नमः। श्रीस्वस्थानी व्रतकथा। श्री गणेशाय नमः। नवमोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त इन्द्रादि 33 कोटी देवताले श्री महादेवजीले सतीदेवी पीठमा हाली पृथ्वी भ्रमण गरी हिँडेको देखि वैकुण्ठमा गई विष्णुसित बिन्ती गरे, हे परब्रह्मा, यो ब्रह्माण्ड संसार तिमीले रचना गर्छौ, महादेवले रक्षा गर्छन्। तिमी दुईले रक्षा नगरे कसले रक्षा गर्ला? यस बखतमा महादेव दक्ष प्रजापतिको यज्ञबाट सतीदेवीलाई पीठमा लिई पृथ्वीमा भ्रमण गर्दैछन्। जहाँसम्म सतीदेवीको शरीर रहला त्यहाँसम्म महादेवले त्यसै गर्नेछन्। यसअर्थले तपाईँले झिङ्गा उत्पत्ति गरी औँसा अर्थात् किरा पारी सतीदेवीको शरीर गलाई पतन गराइदिनुहोस्। यति इन्द्रादि देवताले भनेको वचन सुनि विष्णुले भने, हे इन्द्रादि देवता हो, तिमीहरूले भलो भन्यौ। मेरा मायाले माखा उत्पत्ति गरी औँसा पारी सतीदेवीको शरीर गलाई पतन गराउँला, सन्देह नगर। अब अमरावती जाऊ। यति विष्णुले आज्ञा गरेको सुनि इन्द्रादि देवताले हवस् भनी विष्णुलाई साष्टाङ्ग प्रणाम गरी अमरावती गए। त्यहाँ उपरान्त विष्णुले इन्द्रादि देवताका वचनले आफ्ना मायाले माखा उत्पत्ति पारी औँसा पारिदिए। सतीदेवीको अङ्ग खण्ड खण्ड गरी पतन भयो। जहाँ जहाँ सतीको अङ्ग पतन भयो त्यहाँ त्यहाँ चतुर्भुज ब्रह्माले एक स्वयम्भू लिङ्ग उत्पत्ति गराए। पहिले नेपाल खण्डमा गुह्य पतन भयो। नेपालपीठ गुहेश्वरी देवी चन्द्रघण्टा योगिनी सिद्धेश्वर महादेव उत्पन्न भयो र शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा इन्द्रादि देवता आई तपस्या गरे। ईश्वरी प्रसन्न भई सत्य त्रेता द्वापर कलियुगमा 33 कोटी देवता भनी प्रख्यात भए भनी वरदान दिइन्। फेरि कामरूपमा गई छाती पतन भयो। त्यहाँ कामरूप पीठ कामाख्या देवी कर्ती योगिनी चक्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा यक्षगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई स्वर्ग मर्त्य र पाताल तिनै लोकमा यक्षगण भनी प्रख्यात भए भनी वरदान दिइन्। फेरि वाराणसीमा गई शिर पतन भयो। वाराणसी पीठ विशालाक्षी देवी सङ्कटा योगिनी विश्वेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा गन्धर्वगण आई गान वाद्य गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वाक्य सिद्ध होस् भनी वरदान दिइन्। फेरि पौरबन्धनमा गई दाहिने कान पतन भयो। त्यहाँ पौरबन्धन पीठ अम्बिका देवी चन्द्रवेगा योगिनी धनेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा दैत्यगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई देवगणलाई जित्न सके भनी वरदान दिइन्। फेरि काश्मीरमा गई जिब्रो पतन भयो। त्यहाँ काश्मीर पीठ शारदा देवी घोरघण्टा योगिनी श्रमधारेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा किन्नरगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई मनोकांक्षा सिद्ध होस् भनी वरदान दिइन्। फेरि कन्नौजमा गई अङ्गको छाला पतन भयो। त्यहाँ कन्याकुब्ज पीठ झङ्केश्वरी योगिनी दुग्धेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा रावण आई तपस्या गर्यो। ईश्वरी प्रसन्न भई देवलोक जित्न सकेस् भनी वरदान दिइन्। फेरि पूर्णगिरीमा गई बायाँ कान पतन भयो। त्यहाँ पूर्णगिरी पीठ कपालकुण्डला योगिनी चन्द्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस हर्षभूमिमा गन्धर्वगण आई नाचगान गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई इन्द्रका मुखिन्ज्याल कहिल्यै नचुके भनी वरदान दिइन्। फेरि चामुण्डाचलमा गई नङ पतन भयो।
त्यहाँ चामुण्डाचल पीठ पुकम्बी देवी कालिका योगिनी इच्छा विरुकेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा नारद ऋषि आई तपस्या गरे। ईश्वरी प्रसन्न भई तिम्रो वाक्य सिद्ध होस् भनी वरदान दिइन्। फेरि अस्तातकमा गई दाहिने हात पतन भयो। त्यहाँ अस्तातकमा पीठ कर्तेश्वरी देवी एकाक्षी योगिनी निद्रापतिश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा राधिका गण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई सदा सर्वदा कृष्ण दाहिना होउन् भनी वरदान दिइन्। फेरि एकाबरमा गई बायाँ हात पतन भयो। त्यहाँ एकाबर पीठ सिद्धेश्वरी देवी सिद्धा योगिनी दधीश्वर उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस रत्नभूमिमा कर्णवीर प्रभृति श्मशान आई तपस्या गरे। ईश्वरी प्रसन्न भई सम्पूर्ण मृतकको दाह गर्न सके भनी वरदान दिइन्। फेरि त्रिश्वेतमा गई मलद्वार पतन भयो। त्यहाँ त्रिश्वेत पीठ महाकालेश्वरी देवी विकटदन्ता योगिनी त्रिपुरेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा यमराज आई नाना प्रकारले पूजा गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई ब्रह्माको सृष्टि र संहार गर्न सके भनी वरदान दिइन्। फेरि कामरोष्टमा गई घाँटी पतन भयो। त्यहाँ कामरोष्ट पीठ कामिनी देवी कालेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा पृथ्वी माता आई नाना प्रकारले पूजा गरी तपस्या गरिन्। ईश्वरी प्रसन्न भई सृष्टि स्थान भएस् भनी वरदान दिइन्। फेरि कैलाश पर्वतमा गई दक्षिण पाउ पतन भयो। त्यहाँ कैलाश पीठ पार्वती देवी अम्बिका योगिनी विश्वम्भेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा चतुर्मुख ब्रह्मा आई नाना यज्ञ गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। ब्रह्माले स्वर्ग, मर्त्य र पाताल तीन लोकमा सृष्टिकर्ता हुन पाऊँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि भृङ्गुमा गई उपल्ला दाँत पतन भयो। त्यहाँ भृङ्गुपीठ मिताक्षा देवी ब्रह्मादाह योगिनी सत्येश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा धर्मदत्त राजा आई योगमार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई तँलाई कसैले जित्न नसकुन् भनी वरदान दिइन्। फेरि केदारमा गई बायाँ हात पतन भयो। त्यहाँ केदारपीठ केदारेश्वरी देवी मुण्डा योगिनी कोटेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा एकादश रुद्र आई योगमार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। एकदुस रुद्रले हामी सबैको बराबर तेज होस् भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि चन्द्रपुरमा गई दक्षिण नेत्र पतन भयो। त्यहाँ चन्द्रपीठ सिद्धकिला देवी सिद्धायोगिनी प्रकाशेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा 10 दिक्पाल गई तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीहरूको आफ्नो आफ्नो दिक स्थिति रहोस् भनी वरदान दिइन्। फेरि श्रीपीठमा गई तालु पतन भयो। त्यहाँ श्रीपीठ भद्रायोगिनी कमलेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अष्टवसु आई षोडशोपचारले पूजा गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। अष्टवसुले इच्छा सिद्धि होस् भनी यस्तो वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि एकावीरमा गई नाभि पतन भयो। त्यहाँ एकावीर पीठ एकावीरा देवी गोरक्षा योगिनी हाटकेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा नागहरू आई रत्नहरू चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। नागहरूले सप्तपातालको आधिपतित्व पाऊँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि जालन्धरमा गई तल्लो ओठ पतन भयो। त्यहाँ जालन्धर पीठ जालपा देवी ज्वालामुखी योगिनी पिशाचेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा कामधेनु गाईले नित्य दुध चढाई तपस्या गरिन्। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र कामधेनुले मेरो दुध, मल र मूत्र पवित्र होस् भनी मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मल्लबीमा गई बायाँ पैताला पतन भयो। त्यहाँ मल्लबी पीठ महाकाली देवी कराला योगिनी भूपालेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पवित्र भूमिमा द्वादशादित्य आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। द्वादशादित्यले 12 महिनाको अधिपति हौँ भनी मागे र ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि कुशलान्तमा गई केश पतन भयो। त्यहाँ कुशतान्तक पीठ श्मशानकाली देवी भूतघण्टा योगिनी क्षीरेश्वर महादेव उत्पत्ति शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा अश्विन्यादि 27 नक्षत्र आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र नक्षत्रहरूले ज्योतिषशास्त्रमा हाम्रा अधीनमा रहोस् भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि देवीकोटमा गई देब्रे घुँडो पतन भयो। त्यहाँ भद्राक्षी देवी ललिता योगिनी मातेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा मेष आदि 12 राशि आई तपस्या गरे।
ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। राशिहरूले मनुष्यहरू हाम्रा अधीनमा रहून् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि गोकर्णमा गई बायाँ कान पतन भयो। त्यहाँ गोकर्ण पीठ भैरवी देवी एकजङ्घा योगिनी जागेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा विष्कुभादी योगले महाकष्टसँग तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। योगहरूले ज्योतिषशास्त्रमा हाम्रो अधीनमा रहोस् भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मातुलेश्वरमा गई दाहिने स्तन पतन भयो। त्यहाँ मातुलेश्वर पीठ योगेश्वरी देवी पिङ्गला योगिनी बुधरागेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस रत्नभूमिमा कश्यप प्रभृति ऋषिहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। ऋषिहरूले चारै वेद हाम्रा अधिकारमा हुन् भनी मागे र ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि अट्टहासमा गई तल्ला दाँत पतन भए। त्यहाँ अट्टहास पीठ भ्रामरी देवी शङ्खधारी योगिनी सतभूतेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा बागमती प्रभृति गङ्गा आई जल चढाई भक्ति गरिन्। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। बागवती प्रभृति गङ्गाले मुक्तिको अधिकार होस् भनी वरदान मागिन् र ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि विश्वमा गई बायाँ स्तन पतन भयो। त्यहाँ विश्वपीठ भुवनेश्वरी देवी भुवना योगिनी कृष्ण वर्णेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा कृष्ण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। कृष्णले तीन लोकका स्त्रीहरू मदेखि मोह होउन् भनी मागे र ईश्वरीले तथास्तु भनी वरदान दिइन्। इति श्री नवमोऽध्याय सम्पूर्णम्।
ॐ उपनयतु मङ्गल ओ सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दलनिवेक्षण श्रीकृष्णकाले वर्षतु पर्जन्ये पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो दारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा अनुसृते प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्।
स्वस्थानी व्रतकथाका बाँकी कथाहरू सुन्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहुन अनुरोध गर्दछौँ।